नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै क्रममा हामीले बेपत्ता पारिएका व्यक्ति छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनको सम्बन्धमा र सोको कार्यान्वयनको सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ वरिष्ठ मानव अधिकारकर्मी श्री चरण प्रसाईज्यूलाई। चरण प्रसाईज्यू एक मानव अधिकार कर्मी तथा नेपालको इतिहासमा मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनका निमित्त निरन्तर वकालत गर्दै आउनुभएका एक सामाजिक अभियन्ता समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार चरण सर।
हजुर, नमस्ते।
यहाँले निरन्तर विगत 30औं वर्षदेखि हैन यो मानव अधिकार, नेपालको मानव अधिकारको संरक्षणको निमित्त कुराकानी गर्दै आउनुभएको छ, वकालत गर्दै आउनुभएको छ। यसै क्रममा चाहिँ यो 10 वर्ष सशस्त्र द्वन्द्वको समयमा र त्यो शान्ति सम्झौता भएको पनि अब 19 वर्ष लागिसक्यो होइन, एउटा 18 वर्ष पुरा गरेर 19 वर्ष लाग्दा चाहिँ एउटा एडल्टहुडमा पनि जाँदो रहेछ भनौँ न। नेपालको कानुन तथा अन्तर्राष्ट्रिय कानुनको उसमा पनि हामीले कुराकानी गर्दाखेरि अब 19 वर्ष अस्ति भर्खरै 5 गते लागिसकेको अवस्था छ। अब हामीसँग भर्खरै यो बेपत्ता पारिएका व्यक्ति को छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गरेर 2081 पनि आइसकेको अवस्था छ होइन। भनिसकेपछि माहौल अलिक गरम नै भइरहेको अवस्थामा चाहिँ होइन, एज अ मानव अधिकार कर्मी यो ऐनलाई यहाँले नजिकबाट विश्लेषण गर्नुभएको र प्लस यहाँले चाहिँ यो ऐन बन्ने क्रममा पनि धेरै इनपुटहरू दिनुभएको हिसाबले चाहिँ यो ऐनले मानव अधिकारको दृष्टिकोणबाट पीडितका पीडाहरूलाई साँच्चीकै यसले न्याय दिन सक्ला, के भन्नुहुन्छ यहाँले?
त्यो भर पर्छ अनिताजी। किन भन्नुहुन्छ भने ऐन आफैमा पूर्ण त हुँदैन र यो ऐन पूर्ण पनि छैन र यसमा धेरै कमी कमजोरीहरू पनि छन्। जस्तै अहिले अन्तर्राष्ट्रिय मापदण्डको जुन सवाल छ त्यसलाई पनि यसले सम्बोधन गर्न सकेका छैन पूर्ण रूपमा। केही सम्बोधनहरू भएका छन् तर पीडितलाई न्याय दिने गरिकन हाम्रो जुन अन्तर्राष्ट्रिय प्रतिबद्धता हो, हामी अन्तर्राष्ट्रिय यो महासन्धि होइन सम्झौताहरूको पक्ष राष्ट्र भएको कारणले र हामी जेनेभा सन्धिको पनि एउटा चाहिँ पक्ष राष्ट्र भएको राष्ट्रको नाताले पनि यसमा धेरै चाहिँ त्रुटिहरू छन्।
हजुर
तर यसको बावजुद पनि यदि आयोग जुन अहिले बन्ने क्रम छ भनेर तपाईँले पनि भनिरहनु भएको छ, यो जुन आयोग बन्ने क्रममा चाहिँ यदि आयुक्तहरू हिजोको जस्तै किसिमले त्यसरी नै चाहिँ अब भनौँ न काम गर्न नसक्ने, अब बेकामे नै भनिन्छ, काम नगरिकन 9-9 वर्ष 10-10 वर्ष जसले बिताउनु भयो त्यस्ता आयुक्तहरू त्यहाँ फेरि जानुभयो भने त यसले फुटी ब्याङ्क केही पनि सम्बोधन गर्दै गर्दैन होइन।
हजुर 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 हजुर
तर आयुक्तहरू कसरी तपाईँको त्यहाँ नियुक्ति हुन्छन्, कस्ता किसिमको आयुक्तहरू जान्छन्, कतिको इन्डिपेन्डेन्ट छन् होइन, उनीहरू चाहिँ कति निष्पक्ष ढङ्गबाट पीडितलाई केन्द्रमा राखेर उनीहरूले काम गर्न सक्छन् भन्ने कुराले चाहिँ यसको चाहिँ सफलता अथवा यो फेरि काम गर्न सक्ने नसक्ने भनेको त्यसले निर्णय गर्छ।
हजुर
म यो किन भनिरहेको छु भन्नुहुन्छ भने अनिताजी, यो अहिले तेस्रो संशोधन हो।
हजुर
तपाईँले जुन भन्नुभएको छ यो बेपत्ता सम्बन्धी छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग जुन ऐन हो, यो 71 सालमै यो चाहिँ यसको नामै 71 भनेर चाहिँ झुन्ड्याइएको छ होइन, यो 71 सालमै जारी भएको हो।
डेफिनेटली हजुर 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 हो हजुर
तर 71 सालदेखि आजसम्म आउँदाखेरि यो ऐन चाहिँ कार्यान्वयन भएन।
हजुर भएन।
कार्यान्वयन नहुनुपर्ने एउटा कारण चाहिँ के हो भन्नुहुन्छ भने यसमा चाहिँ आयुक्तहरू प्रभावशाली अथवा तिनीहरूको क्षमता नभएको कारणले हो भन्ने चाहिँ हाम्रो निष्कर्ष छ।
हजुर
किन भन्नुहुन्छ भने यो ऐनले पनि, यो ऐन केही नभएको त होइन नि त होइन, यो ऐनले पनि तपाईँको के छ भन्नुहुन्छ भने सत्य तथ्य उजागर गर्ने, वास्तवमा हिजो के कस्ता घटनाहरू घटेका छन् त्यसको सत्य तथ्य के हो, के कारणले भएको हो, त्यसका कारणहरू के के हुन् र पीडितलाई परिपूरण दिनलाई जुन अति आवश्यक क्षतिपूर्तिदेखि लिएर परिपूरण दिने जुन यसको प्रमुख कार्य हो त्यो पनि यसले गर्न सक्थ्यो।
हजुर के कारणले घटे? हजुर डेफिनेटली हजुर
र त्यसको चाहिँ सत्य तथ्य पत्ता लगाउँदै जाँदाखेरि वास्तवमा को पीडकहरू को को हुन् भन्ने पहिचान पनि यसले गर्न सक्थ्यो।
हजुर
यसले त यो ऐनले त रोकेको थिएन।
थिएन।
र पहिचान गरेर यदि कानुनी कारवाही अन्तर्गत चाहिँ उनीहरूलाई पार्ने हो भने उसले चाहिँ राज्यलाई अथवा सरकारलाई तपाईँको यो व्यक्तिहरूले चाहिँ यस्तो किसिमको अपराधहरू, गम्भीर अपराधहरू गरेको, गम्भीर मानव अधिकारको उल्लङ्घनहरू गरेका छन्, यो कानुन पर्याप्त नभएकोले कानुन बनाएर यी व्यक्ति पीडकहरूलाई चाहिँ कारवाही गर्नु भनेर सिफारिस त गर्न सक्थ्यो नि त, होइन?
हजुर, सक्थ्यो डेफिनेटली। हजुर,
तर दुवै आयोगहरूले के गर्यो भन्नुहुन्छ भने एउटा प्रतिवेदन पनि दिएन, सिफारिसको त कुरै छोड्नुहोस्, एउटा प्रतिवेदन पनि दिएन।
दिन सकेन,
अब प्रतिवेदन कसलाई दिए दिएन थाहा छैन, तर सार्वजनिक भएको छैन, तपाईँ हामी कसैले पनि देखेनौँ भनेपछि उनीहरूले कामै गरेन।
देखेन। उहाँले बनाएरै राख्नुभयो भने त बेग्लै कुरा भयो।
हो, लुकाएर कतै राख्नुभयो, सुटुक्क नेताहरूलाई दिनुभयो अथवा सरकारलाई बुझाउनु भयो भने त त्यो अर्कै कुरा हो।
हजुर
तर सार्वजनिक रूपमा जुन उहाँहरूको जिम्मेवारी हो त्यो त उहाँहरूलाई चाहिँ तपाईँको एउटा राज्यले नै उहाँहरूलाई नियुक्ति गरिसकेपछि तपाईँको यो सत्य जुन हिजोको 10 वर्षे जुन द्वन्द्वकालको घटनालाई चाहिँ निरूपण गर्नको निम्ति उहाँहरूलाई नियुक्ति गरिसकेपछि त्यसको जवाबदेहिता त लिनु पर्थ्यो नि त, होइन?
हजुर, सशस्त्र द्वन्द्व थियो। हजुर, पर्थ्यो डेफिनेटली, देखियो।
तर कतै पनि देखिएन कि न उहाँहरूले कुनै पनि एउटा पीडितलाई, होइन, क्षतिपूर्ति होस्, परिपूरण होस् अथवा न्याय दिएको अनुभूति कसैलाई पनि गराउनु भएन।
हजुर, अरू त केही नै नगरे पनि कम्तीमा सत्य मात्रै उजागर गरिदिएको भए पनि एउटा बेस त बन्थ्यो नि त आज न्यायका निमित्त, होइन?
हो, धेरै काम त गरेको थियो भने तपाईँ हामी अहिले कुरा गर्दाखेरि कम्तीमा पनि त्यो ऐनले उहाँहरूलाई चाहिँ त्यो यो अभियोजनको निम्ति सिफारिस गर्न सकेन, तर ऐनले दिएको अधिकार उहाँहरूले प्रयोग गरेर सत्य तथ्य के हो भन्ने कुरा त उजागर गर्नुभयो, त्यसको निम्ति चाहिँ उहाँहरूलाई धन्यवाद दिनुपर्छ अनिताजी भनेर चाहिँ म पनि तपाईँलाई भन्थेँ होला नि त, होइन?
हजुर हजुर हजुर, डेफिनेटली। हजुर, सरले एकदमै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ, होइन? कम्तीमा आयोगले आफ्नो एकदम इमान्दारिताका साथ त्यो पोजिसनमा बसिसकेपछि काम गरिदिनु भएको भए केही त आधार बन्थ्यो नि त यो 10 वर्षमा, होइन? 2071 सालदेखि अहिलेसम्म आउँदाखेरि। तर त्यो केही पनि हुन सकेको अवस्थाहरू छैन र फेरि पनि हामी अलमोस्ट जिरोबाट नै सुरु गर्नुपर्ने अवस्था छ भनिसकेपछि अब आउने आयोगका पदाधिकारीहरूको एकदमै जिम्मेवारी ठुलो छ। र भर्खरै मात्र नेपाल सरकारबाट चाहिँ यो आयोगका लागि चाहिँ पदाधिकारीहरूको आह्वान पनि पब्लिक गरेको हामीले देखेका छौँ र यो आह्वानमा धेरै होइन एप्लिकेसनहरू पनि परेका छन् भनेर हामी सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। र अब हामीले बुझ्दाखेरि 156 जनाको चाहिँ एप्लिकेसन परेको भन्ने देखिन्छ भने आधिकारिक रूपमा चाहिँ 132 जनासम्मको चाहिँ मतलब त्यो चाहिँ भ्यालिड भएको भन्ने कुराहरू पनि अलिअलि सुन्नमा आइरहेको अवस्था छ। अब यस्तो अवस्थामा यो आयोगको पदाधिकारीहरू को चाहिँ कस्तो खालको तरिकाले उहाँहरूलाई कानुनी अधिकार दियो भने अथवा उहाँहरू आफै पनि कस्तो योग्य हुनुभयो भनेर उहाँहरूको क्षमता विकासमा हामीले के के गर्यौँ भने चाहिँ आयोगले एकदम यो काम गर्न सक्ला त, जुन चाहिँ यो विगत 9 वर्षमा हुन सकेन, यो कामलाई अगाडि बढाउन सक्नुहोला? के छ सुझाव यहाँको नेपाल सरकारलाई यसको सन्दर्भमा चाहिँ?
विशेष गरेर नेपाल सरकारले नै नियुक्ति गरेको हो। म यो जुन सिफारिस समिति जुन बनेको छ त्यो ओम प्रकाश मिश्र जो सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ दोस्रो पटक हो यो यसको अध्यक्ष पनि हुनुभएको सिफारिस समितिको।
हजुर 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 हजुर
अनिताजी, तपाईँलाई के भन्नुहुन्छ भने अस्ति उहाँहरूले एउटा परामर्श बैठक पनि बोलाउनु भएको थियो।
हजुर
मैले त्यो बैठकमा उहाँहरूलाई के भन्नुहुन्छ भने तपाईँहरूले बोलाएको, किनभने योभन्दा अगाडि पनि सिफारिस समितिहरू त बन्यो नि त, होइन?
हजुर
3वटा, यो त चौथो भनौँ, तेस्रो सिफारिस समितिले त कामै गरेन, होइन?
हजुर
यो चौथो सिफारिस समिति जुन अहिले बनेको छ त्यो बनेको पनि तपाईँको 10 वर्ष भएछ।
हजुर
मैले उहाँहरूलाई के भने भन्नुहुन्छ भने म तपाईँहरूकोमा आएको यो परामर्शको निम्ति तपाईँहरूलाई सुझाव दिन आएको 10 वर्ष भएछ, म आफै 10 वर्ष बुढो भइसकेँ, अब कति बुढो बनाउनुहुन्छ? त्यसैले यो तपाईँहरूको सिफारिस समिति अन्तिम सिफारिस समिति हुनु पर्यो, यसपछि अर्को सिफारिस बन्दै नबन्नु, होइन?
बनोस्, डेफिनेटली
तपाईँहरूले यस्तो आयोगहरूको आयुक्तहरू नियुक्ति गर्नुहोस्, यस्तो पदाधिकारी नियुक्ति गर्नुहोस् जसले चाहिँ यो जुन सङ्क्रमणकालीन न्यायको जुन सवालहरू हो त्यसलाई पूर्ण रूपमा पीडितहरूलाई सन्तुष्टि गर्ने गरिकन, होइन, र अनुकूल र सन्तुष्टि दिने गरिकन र भोलि गएर चाहिँ यस्ता किसिमको कहाली लाग्दा दिनहरू भविष्यमा मुलुकमा नदोहोरिने गरिकन, किनभने यो त भविष्यसँग पनि गाँसिएको छ।
अनुभूति हुने गरी। हजुर, डेफिनेटली, अफकोर्स।
यो सङ्क्रमणकालीन न्याय भनेको चाहिँ तपाईँहरूले हिजोको पीडकहरूलाई चाहिँ जवाफदेही बनाउनु भयो भने अब आउने आयोगले चाहिँ जवाबदेही बनायो।
हजुर हो,
हिजो हामीले गरेका गल्ती कमजोरीहरूलाई चाहिँ हामीहरूले चाहिँ त्यसलाई चाहिँ त्यसको पश्चाताप हामी गर्छौँ होइन, त्यो गल्ती भएको महसुस गर्छौँ, अब यस्तो चाहिँ नहोस् भन्ने पनि हामी चाहन्छौँ र हामीहरूले जुन एउटा गल्ती कमजोरी गरेको छ त्यसको दण्ड भोग्न म तयार छु भन्ने पनि एउटा जुन महसुस गराउनु पर्ने हो त्यो गराउनु पनि यसको जरुरी छ।
हजुर हजुर,
हेर्नुहोस्, पीडितलाई न्याय दिनु त छँदैछ, उनीहरूलाई परिपूरण दिनेदेखि लिएर फेरि भोलि गएर राजनीतिक नाममा जस्तोसुकै अपराध गर्दाखेरि पनि छुट हुन्छ भन्ने नजिर स्थापित नगर्नको निम्ति होइन, किनभने भोलि गएर यो आयोगले यदि नदोहोरियोस्, त्यो तपाईँ यो आयोगले राम्रो काम गरेन भने, पीडकहरूलाई सबै उन्मुक्ति दिने काम गर्यो भने, पीडकहरूको पृष्ठपोषण गर्यो भने, पीडितलाई न्याय दिएन भने यो के हुन्छ भने हाम्रो मुलुकको राजनीति यो हिंसाको कुचक्रमा पर्छ।
अफकोर्स छँदैछ। हजुर, हो, यो दण्डहीनता फेरि नदोहोरियोस्। हजुर,
हेर्नुहोस् होइन, यो कुचक्रमा परिसकेपछि तपाईँको आजको जुन शान्ति हो भोलि गएर हिंसामा फेरि परिणत हुन्छ।
डेफिनेटली, अफकोर्स,
त्यसैले जुनसुकै राजनीतिक प्राणी हुन्, हामीहरूले गम्भीर अपराधहरूमा हाम्रो सशस्त्र एउटा द्वन्द्व भन्नुहोस् अथवा हामीहरूले हात हतियार उठाउँदाखेरि हामीले अनैतिक तरिकाले भन्नुहोस्, अमानवीय तरिकाले भन्नुहोस्, गम्भीर अपराध जुन यो सिभिलियनहरूलाई टार्गेटेड गरेर जुन गरिया थियो अथवा गरिन्छ त्यो गर्न चाहिँ निषेध छ र हामी त्यस्तो गर्दैनौँ। गऱ्यो भने हामी जवाबदेही हुनुपर्छ। भोलि तपाईँको दण्डको यो कठाघर अथवा न्यायको कठाघरमा हामी उभिनुपर्छ भन्ने महसुस भयो भने भोलि राजनीतिक दलहरू एउटा जवाबदेही पनि हुन्छन्।
हो, अफकोर्स,
उनीहरूले हतियार उठाउँदा पर्यो भने पनि त्यस्तो अवस्था त हुँदै हुनुहुँदैन, किनभने मानव अधिकारले त हिंसामा त विश्वासै राख्दैन।
हजुर
यो मानव अधिकारको चाहिँ तपाईँको हिंसा भनेको त उसको डिक्सनेरीमै शब्द नै छैन कि, त्यसैले हिंसा मेटाउनुपर्छ।
हजुर, डिक्सनेरीबाटै मेटाउनु पर्यो यो।
तर हिंसा भन्ने कुरा चाहिँ यो फेरि फेरि मुलुकमा नदोहोरियोस् र मानव अधिकारको संस्कृतिको चाहिँ एउटा विकास होस् भन्नको निम्ति पनि यो सङ्क्रमणकालीन न्याय, अहिलेको जुन सङ्क्रमणकालीन न्याय छ यो सफल हुनुको चाहिँ विकल्प छैन।
हजुर, अफकोर्स,
यो असफल हुन यसलाई सुविधा छैन, होइन, छुट छैन, यो सफल हुनैपर्छ।
यसलाई छुट छैन। हजुर
त्यसले अस्ति मैले त्यो सिफारिस समितिहरूलाई के भनेको छु भन्नुहुन्छ भने तपाईँहरूले, किनभने यहाँ दुई तिन तहको त्यो तपाईँको निवेदनहरू लिने गरिन्छ।
हजुर,
एउटा चाहिँ तपाईँको प्रत्यक्ष आफै निवेदन दिएर होइन इन्ट्रेस्टमा, अर्कोले चाहिँ तपाईँको कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तिहरूले सिफारिस गरेर, अनि तेस्रो चाहिँ त्यो लिस्ट बनाउने होइन।
आफै पनि इन्ट्रेस्टेडले। हजुर हजुर
यो जस्तै तपाईँको यो सिफारिस समितिले आफै त्यहाँ लिस्टमा परेको छैन भने को उपयुक्त व्यक्तिहरू होलान् उनीहरू मध्येबाट तपाईँको हेरेर लिस्ट बनाउने।
हजुर
त्यो लिस्ट बनाउने क्रममा चाहिँ तपाईँहरूले सबैको राय लिनुहोस् होइन।
हजुर, हो हो
जस्तै अब राजनीतिक दलको नेताहरूको अथवा दलहरूको पनि राय लिनुहोस्, उहाँहरूसँग पनि उपयुक्त मान्छे होलान् होइन, हुँदैन भन्दैन।
हो, हजुर,
सबै उहाँहरूले छानेर दिएको मान्छे चाहिँ तपाईँको राजनीतिको त्यो अथवा कुनै दलको झोला बोक्ने मात्रै हुन्छन् भन्ने पनि होइनन्। राम्रो काम होइन, झोला त्यो त्यहाँ पुगेपछि त झोला बोक्दैनन्, नबोक्ने पनि हुन्छन् होइन।
झोलै बोके पनि राम्रो काम गर्ने पनि हुनु होला होइन हजुर हजुर हजुर
किन हिजो किन त्यो चाहिँ तपाईँहरूले हेर्दाखेरि चाहिँ उनीहरूको पास्ट के हो, उनीहरूको पास्ट, उनीहरूको चाहिँ कस्तो किसिमको उनीहरूको रेकर्ड छ होइन।
हजुर हो, हजुर हो,
जस्तै तपाईँको राजनीतिक दलको सदस्य भए पनि, जस्तै संसदमा उनीहरूको भूमिका राजनीतिक दलले दिएको निर्देशनमा मात्रै गएको छन् कि इस्युमा उनीहरूले कुरा गरेका छन्, इस्यु बेस्डमा गरेका छन्।
हजुर, अफकोर्स, हजुर।
किन म यो किन भनिरहेको छु भन्नुहुन्छ,
फेरि यसै विषयमा एकदम एक्सपर्टिज भएको पनि हुन सक्नु भयो नि त।
एक्सपर्टिज भएको पनि हुनु पर्यो। र अर्को कुरा के पनि छ भन्नुहुन्छ भने यो मुद्दा भनेको यो न्यायिक मुद्दा मात्रै होइन, यो राजनीतिक मुद्दा पनि हो होइन।
होइन, अफकोर्स,
यो राजनीतिक मुद्दा भएकोले भोलि आउने जुन आयुक्तहरू छन्, विशेष गरेर अध्यक्षहरू चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ सामना गर्न सक्ने क्षमता भएका, कोअर्डिनेसन गरेर राजनीतिक दलहरूलाई तपाईँको मनाउन सक्ने, विश्वासमा लिन सक्ने क्षमता भएका व्यक्तिहरू पनि हुनुहुन्छ पर्छ।
त्यो कोअर्डिनेसन गर्न सक्ने हुनुहुन्छ। हो,
त्यो टेक्निकल मान्छे मात्रै ल्याएर, तपाईँको एउटा न्यायाधीश मात्रै ल्याएर अब उसलाई श्रीमान श्रीमान मात्रै जिन्दगीभर खाइरहेको मान्छे लिएर आएर अलिकति कसैले झट्का दियो भने त उहाँहरू त वास्तवमा विचलित हुनुहुन्छ होइन।
कसैले हजुर, हो,
त्यसैले गर्दाखेरि त्यहाँ जाने मान्छे एउटा कानुनी ब्याकग्राउन्ड पनि त हुनु पर्यो होइन, अध्यक्षको चाहिँ कमसेमा पनि। त्यस्तै गरिकन तपाईँको एउटा राजनीतिक ब्याकग्राउन्डमा पनि ऊ दलकै भए पनि नभए पनि राजनीतिक रूपमा चाहिँ ह्यान्डल गर्न सक्षम व्यक्ति पनि भयो भने चाहिँ तपाईँको त्यसले चाहिँ केही रिजल्टहरू दिन्छ होइन।
हजुर, हजुर, चाहिँ हजुर,
तर त्यसको निम्ति चाहिँ आयोग कति यो सिफारिस समिति कति सक्षम छ त होइन।
सिफारिस समिति, हजुर, हो,
उनीहरूले लिस्टमा पार्ने व्यक्तिहरू हो अथवा तपाईँको सर्ट लिस्टमा पार्ने जो निवेदनबाट पनि त्यस्तो मान्छेहरू हुनुहुन्छ होला, सिफारिसबाट गएका मान्छेहरू पनि हुनुहुन्छ होला, र उहाँहरूले आफै तपाईँको छानेका व्यक्तिहरूमा पनि त्यस्ता किसिमको मान्छे भोलि पार्नुहुन्छ कि हुँदैन।
हजुर हजुर
म यो किन पनि भनिरहेको छु भन्नुहुन्छ भने अनिताजी, तपाईँ हामीलाई थाहा छ संसद, हिजोको संसद र भोलिको संसद पनि अवरुद्ध हुँदैछ। कारण के हो भन्दाखेरि हिंसा शब्दले।
हजुर,
त्यो हिंसा शब्द कोसँग रिलेटेड छ भन्दाखेरि माओवादीसँग रिलेटेड छ। उहाँहरू पोलिटिकल पार्टीसँग रिलेटेड र उहाँहरू ग्राउन्ड रियालिटीमा अहिले पनि हुनुहुन्न।
एउटा पार्टीसँग, पोलिटिकल पार्टीसँग रिलेटेड भयो। हजुर
उहाँले गरेका जति पनि कामहरू छन् सबै जायज हुन्। अब उहाँ यहाँसम्म कि हिंसा पनि जायज हो भन्दै हुनुहुन्छ होइन। भनेपछि त्यसलाई चाहिँ त्यस्तो किसिमले चाहिँ अब पार्टीहरू आइरहेको अवस्थामा र त्यहाँ आयुक्तहरू, विशेष गरी आयोगको अध्यक्ष चाहिँ स्ट्रङ होइन, भाइब्रेन्ट र तपाईँको त्यो
हजुर, त्यो कन्भिन्स गर्न सक्ने पनि हुनु पर्यो एउटा,
पोलिटिकल झमेला झेल्न पनि सक्ने, चिर्न पनि सक्ने होइन, कन्भिन्स पनि गर्न सक्ने खालका मान्छेहरू हुनुभयो।
सक्ने सक्ने
किनभने यो भनेको चाहिँ मैले यो कुरा गरिरहँदाखेरि माओवादीले भोलि गएर चाहिँ त्यस्तै किसिमको आफ्नो आचरण गर्छ भन्ने कुरा होइन, तर शङ्का त उत्पन्न गर्यो नि त होइन।
गर्यो, हो,
उहाँहरूले सहयोग गर्नु होला, तर त्यसको निम्ति त प्रिपेयर त हुनु पऱ्यो नि त। जुन घटनाले चाहिँ तपाईँको प्रिपेयर त हुनु पऱ्यो।
पर्यो, डेफिनेटली पर्यो,
यहाँसम्म कि उहाँले अब आउने संसद पनि अवरुद्ध गर्ने निर्णय पनि गरिसक्नु भएको छ होइन। त्यस अर्थमा चाहिँ च्यालेन्जेस धेरै छन् होइन, चुनौती धेरै छन्।
छ एकदमै,
यो चुनौती सामना गर्न सक्ने आयोग बन्नै पर्छ, यसको विकल्प छँदै छैन र यो फेलियर हुनु हुँदैन।
हजुर, हुनु हुँदैन,
अबको यो सङ्क्रमणकालीन न्याय, अबको आयोगहरू फेलियर भयो भन्नुहुन्छ भने हाम्रो मुलुक दुर्गतिमा जान्छ। यो चान्चुने कुरा होइन।
अफकोर्स होइन,
जस्तै आम नागरिकमा के परेको छ भन्नुहुन्छ भने त्यो त राजनीतिक कुराहरू थियो, राजनीतिक रूपमा सबैले छोडिदिँदा भइहाल्यो नि भन्ने कुराहरू पनि लिएको देखिन्छ, त्यो त्यस्तो किसिमको भनेको पनि देखिन्छ, तर त्यो सत्य होइन।
हजुर
उहाँहरूले के बुझ्नु पर्यो भने यो हामी नेपाली जनताको निम्ति हो, नेपालको भविष्यको निम्ति हो, फेरि मुलुकमा चाहिँ हिंसा नहोस् भन्नुको निम्ति हो, हाम्रो दिगो शान्तिको निम्ति हो होइन।
हजुर, अफकोर्स, हजुर,
यो तपाईँको चाहिँ सफल भएन भने दिगो शान्ति यो मुलुकमा हुँदैन, यो कुरा चाहिँ पक्का हो।
हुँदैन, दण्डहीनताले सधैँ नै प्रश्रय पाइ नै रहन्छ,
त्यसै एकदमै पाउँछ। र तपाईँको यो मुलुक चाहिँ के हुन्छ भने कानुनी रूपमा भन्नुहोस्, जस्तै अब अन्तर्राष्ट्रिय यो न्यायिक हस्तक्षेप पनि निम्तने पनि खतरा हुन्छ, किनभने पीडितलाई तपाईँको न्याय तपाईँले दिनबाट रोक्न सक्नुहुन्न।
हुन्छ,
उसको न्यायिक अधिकार भनेको यो राज्यमा मात्रै होइन, पहिलो दायित्व त राज्यकै हो, राष्ट्रकै हो होइन।
अफकोर्स, हजुर,
हामी अन्तर्राष्ट्रिय सन्धि महासन्धिको पनि पक्ष राष्ट्र हौँ।
पक्ष राष्ट्र
हिजो हामी पञ्चायतकालमा त छैनौँ नि त, पञ्चायतकालमा भएको भए हामी पक्ष राष्ट्र थिएनौँ धेरै अन्तर्राष्ट्रिय यो मानवाधिकार सन्धि सम्झौताहरूमा।
थिएनौँ नि त,
तर अहिले त हामी खुला समाजमा छौँ र एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार हाम्रो यो शासन प्रणाली चलेको छ र हामी सन्धि सम्झौतामा बाइन्डेड छौँ। संयुक्त राष्ट्र सङ्घका जति पनि तपाईँको सन्धि सम्झौता हाम्रोमा हस्ताक्षर गरेको छौँ त्यसको हामीले पालना गर्नै पर्छ।
हजुर,
र मुलुकमा त्यो ऐन छैन भने पनि तपाईँको अन्तर्राष्ट्रिय कानुन चाहिँ आकर्षित हुन्छ हो,
आकर्षित भएको कारणले पनि हामीले बनाउनै पर्छ, बाध्यता छ हामीलाई।
बनाउनै पर्छ। त्यसैले एउटा कुरा के छ भने तपाईँले सुरुमा जुन भन्नुभयो यो ऐन कस्तो छ भन्ने जुन कुरा गर्नुभयो, यसमा धेरै कमजोरी छन् मैले भने, तर यो कमी कमजोरीलाई चिन्नलाई यदि आयोग सक्षम भयो भने तपाईँ पीडितहरूले न्याय पाउँछन्।
हजुर हजुर, सक्षम भइदियो भने त्यही त, कानुन त अब बिस्तारै सुधार गर्दै पनि लान सकिन्छ हजुर, होइन, सकिने भयो।
सरी, हो हो हो
तर अब त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ चरण सरले अहिले उठाउनु भएको कुरा जस्तो हिजो सशस्त्र द्वन्द्वमा लागेको घाउ पनि निको पार्नु पर्यो, आजको वर्तमानलाई पनि शान्तिपूर्ण तरिकाले लानु पर्यो र भोलिको जेनेरेसनलाई पनि यो शान्ति दिनु पर्छ, दिन सक्ने खालको त्यो लेभलको हुनु पर्यो, होइन?
हजुर, दिनु पर्यो, हामीले शान्ति छोडेर जानु पर्यो।
हजुर, हामीले जाँदाखेरि यो जेनेरेसनले जाँदाखेरि यो देशमा शान्ति छोडेर जानु पर्यो, तब मात्र अर्को जेनेरेसनले त्यसलाई भोग्न पाउने भयो, होइन?
हो हो, र समृद्धिको कुरा अनि त्यहाँबाट सुरु हुन्छ।
भनेपछि एक्ज्याक्टली। अनि भनिसकेपछि अब यसका लागि अब यहाँ मानव अधिकार कर्मी हुनुभयो, हामी कानुन व्यवसायी भयौँ, त्यस्तै अब विभिन्न समाजसेवीहरू हुनुहुन्छ अथवा नागरिक समाजहरू हुनुहुन्छ जसले निरन्तर रूपमा यसको वकालत गर्दै आइराख्नु भएको छ। त्यो सत्यका बावजुद फेरि हामीलाई के पनि चाहिन्छ भन्दाखेरि पोलिटिकल कमिटमेन्ट भन्ने कुरा त सबैभन्दा महत्त्वपूर्ण भयो। यो इस्युका लागि त झन् साह्रो बढी महत्त्वपूर्ण भयो। र यहाँ एज अ मानव अधिकार कर्मी यहाँको सबै पोलिटिकल पार्टीहरूसँग एकदमै राम्रो रिलेसन हामीले देखेका छौँ विगतदेखि अहिलेसम्म पनि। अब पोलिटिकल प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता चाहिँ कतिको पाउनुहुन्छ चरण सरले यो विषयवस्तुको सन्दर्भमा?
यो विषयवस्तुको सन्दर्भमा तपाईँले जुन पोलिटिकल कमिटमेन्ट भन्नुभयो नि, पब्लिकली हामीले काहीँ पनि कमी कमजोरी देख्दैनौँ।
हजुर।
तपाईँको अन्तर्राष्ट्रिय रूपमा युएनमा जाँदाखेरि हाम्रो प्रधानमन्त्रीले गरेको भाषण हेर्नुहोस्, हाम्रो परराष्ट्र मन्त्रीले भाषण गरेको हेर्नुहोस्, इन्टरनेसनल फोरममा हेर्नुहोस्, तपाईँ हामी बसेको नेपालकै फोरममा हेर्नुहोस्, हामी टोटल्ली कमिटेड छौँ। जस्तो तपाईँले भन्नुभयो भने सुरुदेखि नै हामी यसमा लाग्दै आएका थियौँ र त्यसमा हामीले नेताहरूलाई भेट्दाखेरि त्यो टाइममा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, प्रचण्ड अहिले पनि हुँदै हुनुहुन्छ होइन, त्यस्तै तपाईँको माधव नेपाल हुनुहुन्थ्यो, त्यसपछि केपी ओली आउनुभयो।
हजुर। हो।
सबै नेताहरूले हामीले पटक पटक बारम्बार हामीले भेटेको छौँ र उहाँहरूले जहिले पनि आश्वस्त के पार्नुहुन्थ्यो र अहिले पनि पार्नुहुन्छ भने गम्भीर किसिमको प्रकृतिका जुन अपराधहरू हुन् अथवा यो मानवाधिकारको कुराहरूमा चाहिँ हामी सम्झौता गर्दैनौँ अथवा हाम्रो जुन अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू हुन् त्यसलाई हामी यहाँ पालना गर्छौँ, यो ऐनमा भएका कमी कमजोरीहरूले हामीले सच्याउँछौँ भनेर उहाँहरूले पटक पटक भन्नुभयो।
हजुर। हजुर।
तर त्यो सच्याउन 10 वर्ष लाग्यो। उहाँको प्रतिबद्धता आउँछ तर त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ बहुत टाइम लाग्दो रहेछ कि एउटा हामीले बुझेको।
हजुर। हजुर।
र यो यसको पछाडि चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यसमा जुन राजनैतिक सहमति भनेको छ नि, राष्ट्रिय राजनीतिक सहमति, यो तपाईँको सङ्क्रमणकालीन न्याय चाहिँ राष्ट्रिय राजनीतिक सहमतिको चाहिँ पीडित हो होइन।
हजुर। सहमति। अफकोर्स।
उहाँहरू एउटा एउटा पार्टीले चाहिँ सहमति नदिँदाखेरि यो फेरि तपाईँको अगाडि नबढ्ने, जिरो अवस्थामा आउने, गुजुल्टिने।
फेरि खतराकै जिरोमा पुग्छ।
त्यसले गर्दाखेरि हेर्दाखेरि बुझ्दाखेरि आम नागरिकले बुझ्दाखेरि राष्ट्रिय सहमति चाहिन्छ, राष्ट्रिय सहमतिको सरकार हुनुपर्छ, राष्ट्रिय सहमति चाहिन्छ, त्यो राम्रो कुरा हो। तर राष्ट्रिय सहमति केमा चाहिन्छ भन्दाखेरि जस्तै अब तपाईँको विदेशको हाम्रो परराष्ट्र नीतिमा होस् होइन, राष्ट्रिय सुरक्षाको कुराहरूमा हुन् होइन, मानवाधिकारको ओभरअल कुराहरूमा हुन्, लोकतन्त्रको ओभरअल इस्युमा हुन्, त्यो राष्ट्रिय सहमति हुनु एकदमै जरुरी छ होइन।
हजुर। मानव, हजुर, जुन नन नेगोसिएबल इस्युजहरू छन्,
तर तपाईँको न्यायको हो नन नेसेसरी, जस्तै न्यायको भन्ने कुरा त यो त तपाईँको सहमति होइन नि त। न्यायमा सहमति गरेर पीडितलाई अन्यायमा पार्न पाइन्छ?
हजुर, त्यही त,
राज्यले तपाईँको कुनै पनि पीडितलाई अन्यायमा पार्न पाउँदैन, पार्नु हुँदैन,
उहाँहरूले जति नै सहमति गरे पनि अन्याय गर्न त पाइएन।
अन्याय पार्नु भयो पाउनुहुन्न। तर यो मुलुकले अनिताजी, अहिले तपाईँ अघि भन्नुभयो 18-18 वर्ष नागिसक्दाखेरि पनि विस्तृत शान्ति सम्झौता भयो, यो पीडितहरूलाई चाहिँ यो मुलुकले अन्याय गरेको छ, अन्याय गर्न पाउँदैन, राज्यको जवाबदेही होइन त्यो अन्याय गर्ने नाममा अन्याय गरिरहेको छ।
हजुर। हजुर, गरेको छ राजनीति सहमतिका नाममा, होइन?
र राष्ट्रको चाहिँ तपाईँले यो चाहिँ घोर अन्याय अत्याचार नै हो राज्यको लेभलमा।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि यो गम्भीर विषय छ होइन।
हजुर।
हरेक पीडितलाई त्यो पीडा, त्यो सबै पीडा चाहिँ उनीहरूलाई थाहा छ। तपाईँ हामीले बाहिरबाट कुरा गरेर बुझ्दैनौँ, उनीहरूसँग भेट्नुपर्छ, कुरा गर्नुपर्छ, गएर हेर्नुपर्छ, परिवारलाई भेट्नुपर्छ, अनि थाहा हुन्छ होइन।
बुझ्दैन। हजुर, हो नि।
जस्तै बेपत्ता पारिएको व्यक्तिहरू, तपाईँको हिजोको बेपत्ता पारिएको जुन यो सशस्त्र द्वन्द्वकालमा जो व्यक्ति बेपत्ता पारिएका थिए उनीहरूको घरमा हामी भिजिट गर्न जान्थ्यौँ होइन।
हजुर।
भिजिट गर्न जाँदाखेरि चाहिँ अब त्यो हुन त रिस्की त हुन्थ्यो नै, तर हामीले रिस्क लिएर होइन जीवनकै एउटा जोखिम बोकेर पनि हामी जान्थ्यौँ।
हजुर। हजुर।
जाँदाखेरि उहाँहरू के भन्नुहुन्थ्यो भने, जस्तै अब यहीँ पाटनै भन्नुहोस्, किर्तिपुरमा भन्नुहोस् होइन, जाँदाखेरि के भन्नुहुन्थ्यो भने मेरो श्रीमान होइन बेपत्ता भएर गइसकेपछि सायद तपाईँ नै हो पहिलो व्यक्ति चाहिँ मलाई यसरी भेट्न आउने।
हजुर।
मलाई त अहिले घर परिवारका आफ्नो छर छिमेकीहरू पनि कसैले भेट्दा पनि भेट्दैनन्, कुरा पनि गर्दैनन्, आफन्तहरू पनि टाढिएका छन् र म के गरौँ?
हजुर।
पीडा हेर्नुहोस्, एउटा मान्छे बेपत्ता त भयो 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 घरभित्रको पीडा होइन, त्यो परिवारले भोग्ने पीडा र सामाजिक रूपमा चाहिँ कस्तो तपाईँको उनीहरूलाई चाहिँ बोयकट गरेको अवस्था हेर्नुहोस् त।
भयो। हजुर, त्यसले सामाजिक रूपमा कत्रो मानसिक नेग्लेक्टेड। हजुर हो,
किनभने अब बेपत्ता पारेको, हिजो राज्यले बेपत्ता पारेको त माओवादी भनेर एउटा धब्बा लगाएको त्यो भए पनि नभए पनि एउटा साधारण मान्छेलाई चाहिँ लिएर जाँदाखेरि चाहिँ तपाईँको ए माओवादीको आरोप लगाएर लग्यो भनेपछि त
लग पनि एउटा सर्वसाधारणले चन्दा दिएन भन्ने भरमा लाँदाखेरि पनि उसलाई छाप त लाग्यो नि,
हो हो। त्यसैले गर्दाखेरि तपाईँको एउटा त्यो पीडा भन्ने कुरा चाहिँ त्यो भनेर कल्पना गरेर कल्पना गर्ने कुरा होइन।
त्यो महसुसै गर्न सकिँदैन हामीले।
त्यसैले राज्यले चाहिँ यस्तो पीडा भएका पीडितहरूलाई चाहिँ अहिलेसम्म अन्यायमै राखिराख्नु त्यो राज्यको धर्म होइन।
होइन,
राज्यको धर्म भनेको चाहिँ तपाईँको हरेक नागरिकलाई चाहिँ अन्याय प्रदान गर्नु हो होइन। अन्याय प्रदान गर्नको लागि चाहिँ एउटा तपाईँको फेसिलिटेट गर्ने हो होइन।
न्याय। हजुर हो,
तर उसले फेसिलिटेट गरेन, उसले चाहिँ पीडकहरूलाई चाहिँ पृष्ठपोषणै गरिरह्यो।
घर
अहिले भन्नुहोस् त तपाईँको हिजोको जो आरोपितहरू हुन् होइन, आरोपित यो मुलुकको तपाईँको प्रहरी प्रमुख पनि भयो हेर्नुहोस्, सेना प्रमुख पनि भए, तपाईँको मन्त्री भए, राजदूत भए, प्रधानमन्त्री समेत भए होइन, सभामुख भए, त्यो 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 हुने कुरा हो होइन, दुर्भाग्य हो।
संरक्षण। हजुर हो, प्रधानमन्त्री नै हुनुभयो। हजुर हो नि, हजुर दुर्भाग्य थियो देशको।
त्यसैले गर्दाखेरि यो दण्डहीनताको एउटा पराकाष्ठा हो। त्यसैले यस्तो कुराहरूमा चाहिँ भोलि गएर अब हिजो ती आरोपितहरू अब उनीहरू दोषी थिए अथवा निर्दोष थिए भन्ने कुरा त त्यो त भोलि न्यायालयले छुट्याउला, हामी अहिले नै यस्तो त भन्न सक्दैनौँ।
हजुर
तर तपाईँको जो मान्छे चाहिँ दोषी होइनन्, आरोपित छन्, उनीहरू त अन्याय पऱ्यो नि त।
पर्यो।
उनीहरूले पनि वास्तवमा त्यो चोखिन त पाएनन् नि, आरोपितको आरोपितै भइरहे।
हजुर
ती व्यक्तिहरू जो मन्त्री भए अथवा जो प्रमुख भए तिनीहरू निर्दोष पनि हुन सक्छन्, तर हाम्रो नजरमा त आरोपित मात्रै भयो नि त।
हजुर
त्यो निर्दोष भएर चाहिँ उनीहरू बाहिर पनि आउन सक्ने।
हजुर हो।
त्यसैले दुवैतर्फलाई नै जो पीडक नभएकाहरू जो आरोपित छन् उनीहरूलाई पनि अन्याय भइरहेछ, पीडितलाई त अन्याय छँदैछ
हजुर सर, अब हामी एकदमै अन्तिम कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। एकदमै यहाँसँग को यो कन्भर्सेसन अहिले मलाई रोक्ने इच्छा नै थिएन, यद्यपि अब समयको कारणले गर्दाखेरि। अब यहाँ सरले भन्नुभएको जस्तो एक त ऐनमै पनि केही कमी कमजोरीहरू छन्, त्यसलाई सच्याउने, त्यसलाई फेरि संशोधनमा जाने भन्ने कुरा अर्को पाटो भयो। त्यसका साथसाथै यसमा भएका राम्रा कुराहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ इम्प्लिमेन्टेसन कार्यान्वयन गरेर पीडितलाई न्याय दिने र कतिपय पीडितहरू जो अहिले पनि छुट हुनुभएको पीडितहरू पनि हुनुहुन्छ, हाम्रो यो आन्दोलनमै पनि हुनुहुन्न उहाँहरू होइन, कतिपयले त्यो बिर्सिन चाहनु भएको छ तर पनि उहाँलाई न्याय चाहिएको छ, त्यस्तो व्यक्तिहरू हुनुहुन्छ।
हो।
त्यो सबैको न्यायको निमित्त हामीले कस्तो खालको पहल, कहाँबाट कसले कसरी पहल गर्यो भने चाहिँ हामीले त्यो घाउलाई मेट्न र निको पार्न र भविष्यमा त्यो फेरि नदोहोरिनका लागि, यो दण्डहीनता नदोहोरिनका लागि चाहिँ इन्स्योर गर्न सक्छौँ होला भनेर यहाँको सुझाव त्यो पहलको विषयमा।
मुख्यतः अब यो सिफारिस समितिमै निर्भर गर्छ कस्तो किसिमको मान्छेहरू उहाँहरूले चाहिँ नियुक्त गर्नुहुन्छ। किनभने एउटा भनाइ छ नि, खुट्टी हेरेर चाहिँ चाल पाइन्छ घोडाको, त्यो चाल भने जस्तै कस्तो मान्छेहरू उहाँहरूले छ, कतिको विश्वसनीय मान्छेहरू उहाँहरूले छान्नुहुन्छ, त्यसमा भर पर्छ। र यसमा तपाईँलाई म के भन्न चाहन्छु भने एउटा भ्रम के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई चाहिँ तपाईँको स्वागत गरेको छ र यसलाई मानेर अगाडि बढाएको छ भन्ने जुन कुरा हो त्यो कुरा सत्य होइन।
हजुर
हामीले अन्तर्राष्ट्रिय समुदायसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ यो प्रक्रिया अगाडि बढेकोमा हामीले स्वागत गरेको हौँ, तर यसको अन्तर्वस्तुमा चाहिँ हामीले स्वागत गरेको होइनौँ भनेर पब्लिकली भनि नै सक्नुभएको छ।
हजुर हजुर हो हो
यो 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 यसो कमी कमजोरीको बावजुद पनि पीडितहरूले पनि यसलाई साथ दिएर अगाडि बढौँ भन्ने नै छ, एउटा शङ्काको सुविधा दिएर साथ दिएर अगाडि बढ्ने भनेको छ। मानवाधिकार समुदायहरूले पनि हामीले यसलाई पनि आलोचनात्मक रूपमा भए पनि यसका कमी कमजोरीहरूलाई तपाईँको सुधार गर्दै यसलाई अगाडि बढाउनुपर्छ, प्रक्रिया चाहिँ रोकिनु हुँदैन, पीडितलाई अन्याय परेको धेरै भयो भनेर मानवाधिकार समुदायले पनि यसलाई हेर्नुभएको छ।
हजुर
अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूले पनि यसलाई तपाईँको पोजिटिभली अगाडि बढोस्, तर मुख्यतया चाहिँ यो सिफारिस समितिले चाहिँ कस्ता किसिमको व्यक्तिहरूलाई चाहिँ त्यहाँ चयन गर्छन् र त्यो अगाडि बढ्नलाई चाहिँ यो कतिको सक्षम हुन्छ भन्ने कुराले चाहिँ महत्त्व राख्छ।
हजुर
र अर्को कुरा के छ भन्नुहुन्छ भने यदि सक्षम सिफारिस समिति बन्यो भने पनि सबैको साथ सहयोग चाहिन्छ। यसो त्यो मात्रै होइन, हिजो नागरिक समाज र यो राजनीतिक दलहरू मिलेरै यो शान्ति प्रक्रिया यहाँसम्म आएको हो।
हजुर।
यो अन्तिम यो शान्ति प्रक्रियाको अङ्ग हो सङ्क्रमणकालीन न्याय, र यसलाई तपाईँको सफल पार्नलाई पनि तपाईँको राजनीतिक दलका प्रतिनिधिहरू र तपाईँको नागरिक समाजका प्रतिनिधिहरूको एउटा पोलिटिकल्ली हेर्ने एउटा तपाईँको एउटा अनुगमन एउटा समिति भन्नुहोस् अथवा समूह पनि भयो भने चाहिँ यो प्रक्रियालाई चाहिँ पोलिटिकल्ली पनि हेर्न सकिन्छ र अरू सङ्घ संस्थाहरूले चाहिँ आफ्नो अनुगमनको कार्यहरू पनि गर्छन्, राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय, प्रदेश को हिसाबले, र सबैले चाहिँ तपाईँको निगरानी राखेर चाहिँ यसलाई जवाफदेही बनाएर अब आउने आयोगलाई जवाफदेही बनाएर अगाडि बढ्न सक्यो भने चाहिँ वास्तवमा हाम्रो मुलुकले चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ एउटा उदाहरणीय रूपमा विश्व सामुन्ने अगाडि ल्याउन सक्छ, राख्न सक्छ र पीडितहरूले अन्ततः न्याय पाउन सक्छन् र हाम्रो मुलुक योमा यो दण्डहीनताको जुन एउटा दलदलमा मुलुक फस्न आँटेको छ त्यसलाई बाहिर निकालेर मुलुक एउटा सुशासनको, मानवाधिकारको संस्कारको अनि समृद्ध मुलुकको र दिगो शान्तितर्फ चाहिँ यो मुलुक अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। हजुर, एकदमै राम्रो हो। हजुर। समृद्ध मुलुक। हजुर, एकदमै यहाँको एकदमै अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ अनिताजी, मलाई पनि समय दिनुभयो र यहाँको टेलिभिजनलाई।
हजुर। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप ऐनको सम्बन्धमा कुराकानी गरेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो स्टुडियोमा वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नु नै हुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।